साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्रदेश 1 को जोखिम रहेका सबै सीमा नाकाहरूमा उच्च सतर्कता अपनाइँदै र्यापिड टेस्टको तयारी, सुरक्षा निकायका तीनवटै संयन्त्र परिचालन। गुणस्तरहीन सामग्री वितरण गरेको भन्दै नवलपरासी रामग्राम नगरपालिकाका स्थानीय आक्रोशित, छानबिन गर्ने नगरपालिकाको प्रतिबद्धता। र वास्तविक किसानलाई दिनुपर्ने अनुदान गैर किसानले पाएका किसानहरूको गुनासो पहुँचकै भरमा पाउने परिपाटीको अन्त्य गर्न माग। अब पूरा समाचार। खुला सीमाका कारण प्रदेश नम्बर 1 कोरोना संक्रमणको जोखिममा रहेकाले सबै सीमा नाकाहरूमा उच्च सतर्कता अपनाउँदै र्यापिड टेस्टको तयारी गरिएको छ। सीमा नाकाहरूलाई कडाई गर्दै उच्च जोखिमबाट बच्न विराटनगरमै र्यापिड टेस्टका लागि नमुना परीक्षणको तयारी गरिएको प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले बताउनुभयो। झापा, मोरङ, सुनसरीका खुला सीमा नाकाबाट दैनिक जसो नेपालीहरू आउने क्रम बढेकाले जोखिम नियन्त्रणका लागि सुरक्षा निकायका तीनवटै संयन्त्रलाई परिचालन गरिएको मुख्यमन्त्री राईले बताउनु भएको छ।
हामी एकदमै उच्च जोखिममा छौँ। त्यो कुरालाई चाहिँ हेक्का राखेर हामी तीव्र गतिमा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ यो स्वाब परीक्षणको एउटा तयारी पनि हामी गरिरहेका छौँ। 90-100 को हाराहारीमा विराटनगरबाट चाहिँ परीक्षणको काम सुरु हुन्छ। हामीले ऱ्यापिड मतलब चाहिँ टेस्टको निम्ति आवश्यक किट्सहरू लगभग चाहिँ 5000 को मात्रामा हामीले झिकाइसकेका छौँ, त्यो प्राप्त गरिसकेका छौँ। र अब हामी चाहिँ त्यो एउटा ऱ्यापिड मतलब चाहिँ टेस्टको कामलाई पनि हामी अगाडि बढाउँछौँ। त्यसो हुँदाखेरि 5-7 दिनभित्रमा हामीले चाहिँ 5,000 को चाहिँ सङ्ख्यामा हामीले परीक्षणको काम हामी कम्प्लिट गर्छौँ।
नगरपालिकाको राहत वितरणको अनुगमनका लागि आउनुभएका मुख्यमन्त्री राईले प्रदेशको जोखिमलाई मध्यनजर गर्दै लकडाउनलाई प्रभावकारी बनाउन आवश्यक रहेको बताउँदै राहत वितरणलाई पनि प्राथमिकतामा राखेको उहाँको भनाइ छ। स्थानीय निकायको कोष रित्तिँदै गएपछि प्रदेश सरकारको तर्फबाट राहतका लागि बजेट प्रदान गर्न तयार रहेको उहाँले बताउनुभयो।
पहिलो चरणमा स्थानीय तहहरूले वितरण सुरु गर्ने, सम्पूर्ण जवाबदेही र जिम्मेवारी स्थानीय तह नै हुनुपर्ने। जब यो फुड ब्याङ्कहरू अब चाहिँ रित्तिने अवस्था आउँछ, स्थानीय मतलब चाहिँ पालिकाहरूको कोष रित्तिने अवस्था आउँछ, तत्कालै आफूसँग भएको लगत र आवश्यक मतलब चाहिँ राहतका निम्ति चाहिँ स्थानीय तहहरूलाई प्रदेश समक्ष चाहिँ प्रस्ताव गर्न हामीले भनेका छौँ। सोही बमोजिम नै प्रदेश सरकार चाहिँ एकदम तयारी अवस्थामा छ।
स्वास्थ्य क्षेत्रमा फ्रन्टलाइनमा बसेर काम गर्ने चिकित्सक लगायत कर्मचारीहरू कोरोनाको संक्रमणबाट मृत्यु भएमा 50 लाख रुपैयाँ दिने घोषणा मंगलबार नै गरिसकेको जानकारी गराउँदै संक्रमणबाट सुरक्षा अपनाउन पनि प्रदेशवासीलाई राईले आग्रह गर्नुभएको छ। उदयपुरमा नोभल कोरोना भाइरस अर्थात् कोभिड-19 को आशंका गरिएका थप 18 जनाको परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। र्यापिड डायग्नोस्टिक टेस्ट RDT किट मार्फत रगतबाट कोरोना परीक्षण गरिएको थियो। उदयपुरका स्वास्थ्यकर्मीले क्वारेन्टाइनमै पुगेर कोरोना भाइरस अर्थात् कोभिड-19 को परीक्षण गरेका हुन्। जिल्ला जनस्वास्थ्य अधिकृत मोहन सुवेदीले RDT किट जिल्लामा प्राप्त भएपछि शुक्रबारबाट क्वारेन्टाइनमै पुगेर स्वास्थ्य परीक्षण गरेको जानकारी दिनुभएको छ। उहाँका अनुसार RDT किटबाट उक्त परीक्षण गरेको 15 मिनेटमै रिपोर्ट आइसक्ने प्रविधि भएकाले परीक्षण कार्य सहज र सरल भएको हो। RDT प्रविधि विश्वमा भरपर्दो नभएको बताइरहेको अवस्थामा नेपालमा यस प्रविधि मार्फत प्रारम्भिक कोरोना परीक्षण भइरहेको छ। यसअघि उदयपुरमा त्रियुगा नगरपालिकाको 8 जना र लिमचुङबोङ गाउँपालिकाको 4 जना र बेलका नगरपालिकाको 1 जनामा कोरोना रिपोर्ट नेगेटिभ आएको छ। उदयपुरमा हालसम्म 67 जनालाई क्वारेन्टाइनमा राखेर स्वास्थ्य परीक्षण कार्य भइरहेको छ। जसमध्ये भारतबाट आएर कटारी 1 बेलसोत स्थित क्वारेन्टाइनमा 14 दिन बिताइसकेका 3 महिलासहित 26 जनाको नमुना परीक्षण गर्न बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको छ। 3 दिन अघि नै पठाइएको नमुनाको रिपोर्ट भने आइसकेको स्वास्थ्य कार्यालयले जनाएको छ। विश्वभरि फैलिरहेको कोरोना संक्रमणको महामारीलाई मध्यनजर गर्दै बाँकेको कोहलपुर नगरपालिकाले सेनिटाइजर गर्ने अभियानलाई तीव्रता दिएको छ। बाँके जिल्लाको कोहलपुर नगरपालिकाको मुख्य बजार क्षेत्रमा फिनाइल सहितको सोडियम हाइड्रोक्लोरिक नामक औषधि छर्केर सेनिटाइजर गर्ने अभियानलाई निरन्तरता दिइएको छ। कोहलपुर नगरपालिकाको समन्वयमा विगत एक हप्तादेखि नै सेनिटाइजर गर्ने अभियान सुरु गरिएको हो। विगतमा सानो हाते मेसिनले औषधि छर्केकोमा हाल गाडी मार्फत ठूलो मेसिनले छर्कन थालिएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोनाका कारण नेपाल पनि यसको उच्च जोखिममा भएको हुँदा यसलाई केही हदसम्म नियन्त्रण गर्नका लागि कोहलपुरका केही व्यवसायीको सहयोगमा नगरपालिकाले सहरका विभिन्न क्षेत्रमा सेनिटाइजर गर्ने अभियानलाई तीव्रता दिएको छ। कोहलपुर नगरपालिकाका सबै मुख्य बजारमा सेनिटाइजर गरेर सकिएको छ। सुरुमा हात धुने मेसिन राखेर सुरु गरिएको अभियान अहिले सेनिटाइजर हुँदै राहत वितरणसम्म पुर्याउने लक्ष्य राखेको व्यवसायी विष्णु खनालले बताउनुभयो।
यो बेला केही गर्नुपर्छ किन हामी पनि यो देशको नागरिक हो र हामीले केही नगरे यो बेलामा हामीले नगरे कसले गरिदिने भन्ने मेरो एउटा भित्री इच्छा शक्ति आएर मैले यो अभियान सुरु गरेको छु। र खास गरेर मैले यो बजार मदन चोक अनि कौशिला नगर अनि हल्दारपुर, चपरगौडी, रोनीखोला को यो हाइवे र म धेरै ठाउँमा अब भित्र जाने प्रयास गर्दैछु। कति सक्छु मैले, जति सक्छु मैले त्यति नै गर्ने हो होइन। यो बेला सबैले आफ्नो ठाउँबाट जसले जे सक्छ त्यही नै हो गर्ने।
कोहलपुरका नागरिकहरूले जस्तै सबैले आआफ्नो जिम्मेवारी वहन गर्ने र सरकारको लकडाउन अभियानलाई पूर्ण पालना गर्नु जरुरी छ। पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले राहत बाँड्दा गुणस्तरहीन सामग्री वितरण गरेको भन्दै स्थानीयले आज नगरपालिकाको गेटमा सामान फालेका छन्।
रामग्राम नगरपालिका वडा नम्बर 11 मा बाँडिएको खाद्यान्न सामग्री कुहिएको र कम तौल भएको स्थानीयको भनाइ छ।
यो रामग्राम नगरपालिकाले वार्ड नम्बर 11 रानीपाकाडमा राहतको लागि 10 किलो भनेर चामल वितरण गर्यो, त्यो पनि कुहिएको चामल, जुन कि 10 किलो भनेर त्यो चामल पनि 8 किलो छ, कुनैमा 9 किलो छ, कुनैमा 7 किलो पनि छ। हामी मिडिया कर्मीहरूको अगाडि नै हामीले जोखेर देखायौँ, कुहिएको चामल चाहिँ जुन कि बुङ्गुर सुँगुरले पास्न पकाएर खुलाउने चामल छ, मान्छेले खाने लायकै छैन। त्यो सोयाबिन चाहिँ किरा परेका, पुरै झल्झल्ती किरा परेका छन्। कमसेकम उहाँहरू पनि मान्छे हो, मान्छे भइसकेपछि एउटा मनुष्यलाई दिने यो विपद आपद घडीको बेलामा उहाँले त अलिकति सहयोग गर्ने हो कि यो कि होइन कि अखाद्य पदार्थ पुरै कुहिएका चिजहरू खुलाएर मार्ने कुरा त होइन उहाँहरूले।
तर नगरपालिकाले भने त्यसो नगरिएको भन्दै गुणस्तरीय सोना बासमती चामल वितरण गरेको दावी गरेको छ। यसअघि नगरपालिकाले राहत वितरणका लागि बैठक बसेर सोना मन्सुली चामल वितरण गर्ने निर्णय गरेको वडाध्यक्षको भनाइ छ।
विषयमा अब हाम्रो बोर्ड बैठकमा भयो सोना मसुली चामल 10 किलो चामल, एक पोका नुन, एक पोका तेल र 1 किलो दाल र दुईटा साबुन। अब सोयाबिन अब त्यो कतिको हो प्याकेट, त्यो बोर्ड बैठकमा पास भयो। तर किन्न बेलामा अब जानुभयो किन्न मेन मेन मान्छे, हाम्रो वडा अध्यक्षज्यूहरूलाई कोही पनि गएन। त्यही हो विपद व्यवस्थापन समिति जुन छन् त्यति मात्रै गएर अब किन्नुभयो।
तर राहत सामग्री किन्ने समयमा वडाध्यक्षलाई थाहा नदिएको हुनाले गुणस्तरहीन सामान परेको हुन सक्ने थारूले स्वीकार गर्नुभएको छ। स्थानीय पटवारीको राइस मिलबाट चामल माग गरिएको तर गुणस्तरहीन र कम तौल भएको बारे पछि मात्रै जानकारी प्राप्त भएकाले अब छानबिन हुने रामग्राम नगरपालिकाले जनाएको छ।
सामानको गुणस्तरमा कमी देखिएको छ, हामीलाई त्यो कुरा आएको छ। अब यस कारणले गर्दा अब यो सामानको जुन गुणस्तर कम गुणस्तरको कुरा छ, यो विषयमा हामीले आवश्यक जाँचबुझ अगाडि बढाएका छौँ र यसमा यदि त्रुटि भएको छ भने नगरपालिकाको तर्फबाट मैले नैतिक जिम्मेवारी पनि म लिन चाहन्छु। र यो यति मात्र होइन, यो कुरालाई अब चाहिने प्रक्रियागत ढङ्गबाट अगाडि बढाउने र यसलाई करेक्सन गर्ने कुरामा हामी अगाडि बढ्छौँ।
यसैगरी केही दिन अघि नगरपालिकाले म्याद गुज्रिएको कीटनाशक औषधि छरेको स्थानीयको गुनासो छ।
र यो औषधिको डेटमा चाहिँ औषधि यो छरे गाउँ गाउँमा यो त यो डेट एक्सपायर औषधि हो। यो 2014मा बनेको औषधि हो। हामीले खुद आफ्नो आँखाले हेऱ्यौँ, प्याकेट पनि हेऱ्यौँ है। प्रायः जसो अब गाउँमा पुरै गाउँमा त्यो औषधि छर्दै पनि छरेन, कति घर बकाए यताउता जति बाँकी पनि रह्यो त्यो छरेन।
रामग्राममा कुल 18वटा ओडाहरूमा 2300 जनालाई राहत वितरण गर्ने निर्णय भएकोमा वडा नम्बर 4मा वितरण गरिएको सामग्री फिर्ता आएको हो।
रामेछापको मन्थली विमानस्थल निर्माणको नाममा व्यापक नदीजन्य वस्तुको दोहन भइरहेको छ। लकडाउनको मौका छोपेर निर्माण व्यवसायीले नदीजन्य वस्तुको दोहन गरिरहेका छन्। विमानस्थल निर्माणको लागि भन्दै अनाधिकृत रूपमा निर्माण व्यवसायीले तामाकोशी नदीको नदीजन्य वस्तु दोहन गरिरहेका छन्। कोरोना भाइरसबाट सुरक्षित बन्न भन्दै सरकारले गरेको लकडाउनसँगै केही दिन काम स्थगित भए पनि ठूला आयोजनाहरू सञ्चालन गर्ने सरकारको निर्णयपछि विमानस्थल विस्तारको काम पुनः सुचारू भएको छ। काम सुचारू भएपछि निर्माण व्यवसायीले तामाकोशी नदीमा नदीजन्य वस्तु दोहन गरेका हुन्। तामाकोशी नदी वर्षेनी सुक्दै गएको र नदीजन्य वस्तुको दोहनले नदी खोलामा परिणत हुने अवस्था आएको स्थानीयको गुनासो छ।
कोशी धेरै सुक्दै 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 आएको अवस्था छ। 20 वर्ष अगाडि कोशी चाहिँ नि आजभोलि यो फागुन चैतमा पनि ठुलो कोशी हुन्थ्यो। अहिले अब यो कोशीको अवस्था घट्दै घट्दै खोला जस्तो भएको छ। प्राकृतिक वस्तुहरूलाई चाहिँ संरक्षण नगर्नुको मेन कारणले गर्दाखेरि अहिले यो अवस्था सिर्जना भएको छ।
नदी संरक्षण चुनौती बन्दै गएको स्थानीय अगुवाको भनाइरहेको छ।
रामेछाप जिल्लाको एउटा महत्त्वपूर्ण नदीका रूपमा यो रहेको तामाकोशी नदी संरक्षणका निम्ति हामीले जुन हिसाबले कदम चाल्नुपर्ने हो त्यो भइरहेको अवस्था छैन। प्रकृति प्रदत्त चिजहरूको उपयोग गर्दाखेरि त्यही हामीले जे प्रयोग गऱ्यौँ त्यस्तै हिसाबले हामीले हाम्रो सन्तानलाई वा सन्ततिलाई जिम्मा लगाउन सक्छौँ कि सक्दैनौँ भन्ने आजको चिन्ताको विषय हो।
नदीको प्राकृतिक बनावट वा सौन्दर्यमा कुनै पनि किसिमको हानि नोक्सानी वा क्षति पुर्याउनु हुँदैन भन्ने राष्ट्रिय तथा सार्वजनिक सम्पदा विरुद्धका कसुर सम्बन्धी ऐनको खिल्ली उडाउँदै निर्माण व्यवसायीले नदीको बहाव परिवर्तन गरी डोजर लगाएर नदीजन्य वस्तु उत्खनन गरेको हो। तरकारी खेती स्वदेशमै बसेर केही गरौं भन्नेहरूको लागि आम्दानीको भरपर्दो स्रोत हो। तर व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएका किसानलाई दिनुपर्ने अनुदान गैर किसानले पाएकोमा किसानहरूको गुनासो बढ्दो छ।
कपिलवस्तुको बाणगंगा स्थित न्यू झरना तरकारी तथा च्याउ फर्म सञ्चालन गर्दै आएका राजपुरका किसान नारायण बन्जाडेले झन्डै 1 बिघा खेतमा विगत केही वर्षदेखि व्यावसायिक रूपमा बेमौसमी तरकारी खेती गर्दै आउनुभएको छ। पछिल्लो समयमा उहाँले काँक्रा खेती गरेर मासिक 1.5 लाखसम्म आम्दानी गर्न सफल हुनुभएको छ भने 9 जनालाई रोजगारी समेत दिनुभएको छ।
किसानहरूलाई अहिले जुन नेपाल सरकारले कृषि उसबाट अनुदान दिने हरेक कुरा काम गरेको छ, तर त्यो काम के भइदियो भन्नुहुन्छ भने मल्चिङ प्लास्टिक नबुझ्ने मान्छेलाई मल्चिङ प्लास्टिक उपलब्ध गराउने र बजार व्यवस्थाकीकरण पनि अलि सहज छैन। हामीलाई एकदम धौ भइरहेछ, किनभने उत्पादन धेरै भएको कारणले।
फर्मले कपिलवस्तु जिल्लामै पहिलो पटक नयाँ प्रविधिबाट काँक्रा खेती गरेको हो। धागोको प्रयोग गरेर उत्पादन गर्दा दैनिक 5 देखि 7 क्विन्टलसम्म काँक्रा उत्पादन हुने गरेको कामदार टीकाराम घिमिरेले बताउनुभयो।
यहाँ चाहिँ नारायणजीले कृषिको व्यवसाय गरेपछि हामीहरूलाई पनि धेरै सुविधा अनि स्वदेशमा के गरौँ भन्ने युवाहरूलाई पनि राम्रो भइरहेछ। तपाईँको केही न 40-45 हजार रुपियाँ महिनामा हामीलाई आम्दानी यहाँदेखि पाइरहेछौँ।
सरकारी स्तरबाट पाइने सेवा सुविधा तथा अनुदान किसानले भन्दा गैर किसानले पहुँचकै भरमा पाउने परिपाटीको अन्त्य गरी वास्तविक किसानलाई दिनेतर्फ सम्बन्धित निकायको ध्यान जानु आवश्यक छ। विकास बन्जाडे, कपिलवस्तु।
अन्त्यमा प्रमुख प्रदेश समाचार। प्रदेश 1 को जोखिम रहेका सबै सीमा नाकाहरूमा उच्च सतर्कता अपनाउँदै र्यापिड टेस्टको तयारी, सुरक्षा निकायका तीनवटै संयन्त्र परिचालन।
गुणस्तरहीन सामग्री वितरण गरेको भन्दै नवलपरासी रामग्राम नगरपालिकाका स्थानीय आक्रोशित, छानबिन गर्ने नगरपालिकाको प्रतिबद्धता। र वास्तविक किसानलाई दिनुपर्ने अनुदान गैर किसानले पाएकोमा किसानहरूको गुनासो, पहुँचकै भरमा पाउने परिपाटीको अन्त्य गर्न माग। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।